ल गुड मर्निङ भइसक्यो, बिहान बिहानै उठियो। अनि अब लाग्यो उकालोतिर। ल, नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा तपाईँहरूलाई स्वागतम, स्वागतम, स्वागतम। अब भने यहाँ मकै उम्रिन थालेछ, यता अलिक ठुल्ठुलो भइसक्यो। पानी निकै भयो परेको, अनि यो पानी परेपछि चाहिँ हाम्रो जङ्गलमा च्याउ उम्रिन थालिसक्यो, धपेलो च्याउ। त्यो चाहिँ माथि माथि कटुसको बोट हुन्छ, त्यसको पनि माथि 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 चढ्नुपर्छ, एकदम गाह्रो चाहिँ हुन्छ। अनि अब जङ्गलको अर्ग्यानिक च्याउ चाहिँ खाऊँ न त भनेर सल्लाह गरेको दाजु माथि भाइ केटो आउँदैछ। घर चाहिँ यहाँ छ, जोडी घर, टिनमा कलर लाउने बेला भइरहेछ। ल नि, अब यसरी च्याउ फलेपछि पलाएपछि च्याउ टिप्नु चाहिँ जान्छौँ हामी। कहिलेकाहीँ फुर्सद मिलाएर बिहान बिहानै जाने, मर्निङ वाक पनि हुन्छ 1-2 घन्टा, अनि आएर काम पनि हुन्छ। यहीँ मकैमा फापरको साग, तरकारीको दुःख हुँदैन गाउँमा। यस्तो छ ल। अब सुई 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 जान्छौँ, एकछिन रुख चढ्छौँ, अनि बेला गरेर फर्किन्छौँ।
आउनुभयो, बेच्ने बेला भयो। हामी एकछिन के को सुतेको नि छामै, हामी एकछिन जङ्गल पानी। हामी चाहिँ जङ्गल आइपुगिसकेको छौँ, तर च्याउ हामीले अहिलेसम्म देख्न सकेको छैन। अनि च्याउ चाहिँ अब सुकेको ठुट्टा भुइँमा छँदै छैन। अनि माथि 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 हेर्नुपर्छ। अब यसरी जङ्गल पसेर आउन पछ्याउँदै पछ्याउँदै देख्यो भने चढ्न सक्ने होइन नि तिमी, हावाकै कुरो हो। एक छाक पुऱ्याउनु गाह्रो भयो, हिजो अस्ति नै सकिछ। हजुर पसलो खै।
यो यताको हाँगाको सानो।
सानो। जाऊ टिपेर आऊ।
ठुलो भए त पस्थ्यो भने म।
आया। च्याउ चाहिँ यही हो। अनि अब यो चाहिँ हाम्रोतिर कस्तो छ भन्दाखेरि, यस्तो सुकेको बोटहरू चाहिँ त्यति नभएको कारणले च्याउ त्यति भुइँमा पाउँदैन। अनि माथि माथि पलाउने हो यतिखेर। तर अस्ति पानी पऱ्यो एक दुई दिन, त्यतिखेर चाहिँ निकै पलाएको थियो अरे। अनि हामी चाहिँ नभ्याएर नआएको। अनि अहिले आजको चाहिँ समय मिलाएर आएको, तर च्याउ त्यति नरहेछ, त्यहाँ रहेछ, तर यति धेरै पस्नुपर्छ कि माथि राम्रो, त्यसलाई छोड्यो। एउटा च्याउको लागि यति रुख चढ्नुपर्छ कि फेरि हैरान।
मैले
दुईवटा।
यहाँ देखाउनुहोस् मेरो च्याउ, मैले भेटेको च्याउ।
राम्रो राम्रो। ल, च्याउ चाहिँ हामीले भेटिएन, अलिक बेला भएर रहेछ, अलिक बिस्तारै आउनु होला, अहिले चाहिँ नआउनु होला भन्दै हामी चाहिँ अब एकछिन जङ्गल घुमेर फर्किनेवाला छौँ।
तपाईँको काहीँ छैन, तपाईँको काहीँ छैन,
अब यो चैत सकिन आँट्यो, वैशाख अनि जेठमा चाहिँ हुन्छ, अहिले फलाएर रहेछ।
मात्रै हुन्छ।
ल
अहिले
छोरो पस्यो। ल अब माथि पुग्दा ओर्दा स्यालाक्कै गो, स्याबास।
कि त होइन,
हौ पसिसक्यो छु, पस पस पस। ल दपेलो च्याउ चाहिँ यति दुःख गर्नुपर्छ कि माथि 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 पलाउँछ सुकेको हाँगामा, अनि फेरि सुरिलो हुन्छ। छिटो गल्छ हौ, गएर खट्याक्कै भाँचिदिइहाल त हातले तान त।
अलिकति सानो भएको।
त्यहीँबाट हाँगा तान्न अब नहुने रहेछ, खुकुरी नै लानुपर्ने रहेछ। के छ आइडिया? माथि पसेर खुट्टाले भाँच्ने
Just hold on, I'm fucking.
कि चाहिँ, अनि एउटै रुखमा यसरी गलिन्छ अनि गाह्रो हुन्छ। दर्रो त है फेरि। ल ल आइया बिस्तारै झर है ल।
राम्रो चाहिँ हो कसम।
ल हौ,
झर
यो पातलेमा भने
उयो हाम्रोमा यो ठुटो छ कि पातलेमा भने यो
कहाँ छ? अँधेरोमा राख्दो रहेछ। अनि ए भयो भयो,
लानु न यो, हामी कति खानु त नि, यति नै हो।
अरू पनि छ कि यो मात्र ठुटा? यो एउटा ठुटामा पलाएको है।
दुई चाक खाइसक्यो।
दुई साग कसरी पलाउँछ यहाँ चाहिँ?
ल एकदम महँगो,
ए छोरी पलाउँदैछ।
पानीले भिजाइराख्यो भने निस्किँदो रहेछ।